जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने। जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्।
यो गीतले चाहिँ मेरो भित्री मन छोएको छ र यो गीतको लय शब्दसँगै मेरो स्टोरी पनि त्यस्तै मिल्दोजुल्दो छ, त्यही भएर मैले
नमुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
एउटा अशक्त हो व्यक्ति हो होइन। मलाई चाहिँ सक्दो समेत यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सहयोग पनि गर्नुहोला।
म त गाउँले सहरमा झरेको तिमी बाहेक छैन मन परेको।
नमस्कार, मेरो नाम गोकर्ण नेपाली। म घोराही 18 अमरपुरमा बस्छु र म अलि अशक्त छु, अलि अपाङ्गता भएको हुनाले म आफ्नो यो गीत सङ्गीतलाई चाहिँ एकदमै कन्टिन्यू दिन चाहन्छु।
सबैलाई नमस्ते। रङ्गीन नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म चन्द्रप्रकाश नेपाली। आज एकदमै महत्त्वपूर्ण प्रतिभालाई चाहिँ मैले लिएर आएको छु। निकै मिठो गीत गाउनुहुन्छ होइन, भनौँ न शारीरिक रूपमा अशक्त भए पनि, अपाङ्ग भए पनि उहाँ चाहिँ भनौँ सबै क्षेत्रमा सक्रिय भएर आफ्नो कामलाई पनि यहाँले निरन्तरता दिइरहनु भएको छ र सँगै गीत सङ्गीत पनि मिठो गाउनुहुन्छ, उहाँको आवाज पनि मिठो छ है। मैले उहाँको परिचय यतिखेर यहाँलाई गराउँदैछु र परिचय चाहिँ एउटा गीतसँगै आफ्नै आवाजमा परिचय दिन आग्रह गरेँ।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। ए मेरो आमा ए मेरो बाबा माया चाहिँ नमार, माया चाहिँ नमार।
नमस्कार, मेरो नाम गोकर्ण नेपाली। हाल वार्ड नम्बर 18 अमरपुरमा बस्छु। अहिले चाहिँ म फिलहाल यस्तै गीत सङ्गीतहरू गाउने र गीत सङ्गीतमा एकदमै रुचि चाहना भएको हुनाले एकदमै गाउन मन लाग्छ। त्यही भएर हजुरहरूको माझमा यो सानो गीत लिएर आएको छु र मन परे पनि नपरे पनि यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। हस्।
गोकर्ण नेपाली हुनुहुन्छ, यहाँले थाहा पाइसक्नुभयो। यहाँ चाहिँ दाङ घोराहीको प्रतिभा है, घोराही 18 चाहिँ उहाँको घर। अनि एउटा उहाँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ, मैले यहाँलाई सुरुमा पनि जानकारी गराएँ, अघि क्लिपमा पनि यहाँले हेर्नुभयो होला होइन। जस्तो यो गीत सङ्गीत गाउन चाहिँ तपाईँले कहिलेदेखि थाल्नुभयो?
गीत सङ्गीत गाउन त म सानैदेखि नै होइन, मतलब कि पहिल्यैदेखि नै एकदम रुचि थियो, चाहना थियो होइन, गाउँछु केही बन्छु भन्ने चाहिँ। तर सबै कुरा त्यस्तै हो, कहिले समयले साथ दिँदैन, कहिले चाहिँ परिस्थितिले साथ दिँदैन। अब म चाहिँ प्राय चाहिँ यहाँ बस्दिनँ होइन, म चाहिँ इन्डियामा बस्ने, इन्डियामा चाहिँ केही कामहरू गर्थेँ, अहिले हाल चाहिँ आएको हो। तर गीत सङ्गीत चाहिँ म यहाँ मात्र नभएर दिल्लीमा पनि जहाँ म काम गर्थेँ वहाँ पनि एकदमै गाउने गर्थेँ। तर आवाज सुनिदिने र मलाई अगाडिसम्म लैजाने सक्छन् हुन्छु कि भन्ने एउटा आश थियो। आज त्यो प्रतिभा चाहिँ छन् त छ, तर बाहिरी रूपमा म एकदमै गाउन त एकदमै रुचि छ मेरो, अझै पनि चाहनाहरू छन् र आशा छ दिन एक न एक दिन त्यो अवश्य पुरा हुनेछ भन्ने आशा बोकेर आएको थिएँ, बोकेको छु अझ पनि। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी जस्ता असहाय अनि शारीरिक अपाङ्ग अशक्त भए तापनि हामीलाई साथ सहयोग गर्नुहोला भन्न चाहन्छु।
अनि तपाईँले गीत गाउनुहुन्छ, आफूले पनि जस आफ्नो आवाज ठिकै छ भन्ने चाहिँ यहाँले महसुस गर्नुभएको छ र भनौँ न घर परिवार आफन्तीजन सँगसाथीहरूले पनि तपाईँको गीत सुन्नुहुन्छ होला, अनि त्यो सुनिसकेपछि के भनिदिनुहुन्छ, कस्तो छ भन्नुहुन्छ, कस्तो गाउँछ गोकर्णले भनेर प्रतिक्रिया आउँछ तपाईँलाई?
त्यस्तो चाहिँ धेरैले सुन्नु भएको छ होइन। म चाहिँ अब सानैदेखि नै गाउने होइन, अब स्कुलमा पनि मैले चाहिँ धेरै प्रतिभाहरूमा भाग लिन्थेँ, धेरै प्रतिभाहरूमा मैले चाहिँ दिएँ होइन। स्कुलमा चाहिँ प्रत्येक प्रोग्राममा, अरूमा त म भन्न सक्थिनँ, तर गीतहरूमा यस्तो गीतहरू गाउने जस्तो प्रोग्राम आए पनि म चाहिँ त्यसमा भाग लिने, फर्स्ट सेकेन्ड थर्ड चाहिँ आउँथेँ होइन, जहिले पनि आउँथेँ, स्थान चाहिँ आउँथ्यो।
स्थान चाहिँ लिनुहुन्थ्यो।
अनि चाहिँ नि मैले धेरै नलिने सानो स्कुलमा चाहिँ कापी कलम पाउनको निम्ति भए पनि गाउँथेँ, एकदमै गाउँथेँ, राम्रो हुन्थ्यो। र सुन्ने मान्छेहरूले पनि तिम्रो स्वर राम्रो छ, तिमी चाहिँ राम्रो एउटा गायक बन्न सक्छौ पछि गएर भन्ने चाहिँ भन्नुहुन्थ्यो। र अहिले पनि सुन्नुहुन्छ। धेरै दिल्लीमा पनि बसेँ, दिल्लीमा चाहिँ नि मेरो जुन बस हुनुहुन्थ्यो होइन, मेरो मालिक, उहाँले पनि एउटा सानो एल्बम सेल्बममा काम गर्नुहुन्थ्यो। उहाँले पनि मलाई भन्नुहुन्थ्यो कि तिमी राम्रो गाउँछौ भाइ, तिमी प्रयास गर, म तिमीलाई अगाडि लग्छु भन्ने चाहिँ गर्नु भन्नुहुन्थ्यो। तर अब समय अनि परिस्थिति त्यस्तै त हो, अब घर आउनु पऱ्यो, घर आउनु पर्दाखेरि अलिकति समयले साथ दिएन। अगाडि म यस्तै गाउँछु भन्ने एकदम आँट छ। अझ पनि उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो र आज जस्तो हजुरले गरिदिनु भयो होइन, त्यस्तै चाहिँ धेरै मान्छेहरूले मलाई सुनेर, मेरो आवाज सुनेर चाहिँ धेरैले चाहिँ राम्रो छ, गाउनुपर्छ, अगाडि बढ भन्नुहुन्छ।
अनि सबैले राम्रो छ, गाउनुपर्छ, अघि बढ्नुपर्छ भन्नुभयो होइन, प्रतिभालाई सधैँ राम्रो चाहिँ भनिदिइरहनु भयो। यो भनिदिइरहँदाखेरि तपाईँ गोकर्णलाई चाहिँ मैले गीत निकाल्नुपर्छ, गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ कतिको लाग्यो?
मलाई त एकदमै लाग्थ्यो होइन। अब चाहिँ नि तपाईँको कस्तो हो भने अरूले भन्दाखेरि अब यो चाहिँ गरम चाहिँ नि अब गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भनेर सबैले भनिदिँदाखेरि चाहिँ मलाई पनि भित्रैदेखि लाग्थ्यो कि म लाग्छु भनेर। तर यस्तो हो, अब घरमा चाहिँ नि अब आर्थिक स्थिति कमजोर हुनाले चाहिँ नि मैले अलिकति नसकेको हुनाले म चाहिँ त्यस्तै भित्रभित्रै आफ्नो प्रतिभालाई लुकाएर बस्ने बाध्यता भयो। म अगाडि जान सकेन। अगाडि अब सायद कसै ईश्वरको कृपाले अगर यस्तै भयो भने जाम्ला भन्ने एउटा सोच छ।
सोच है। सुन्नु न, तपाईँ आफूले चाहिँ अब अघि बढ्न पाएन, अघि बढ्न दिएन भन्ने कुरा चाहिँ गर्नुभयो होइन, र सँगै यो भइरहँदाखेरि तपाईँले चाहिँ गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि गरेका प्रयासहरू के छन्? म गीत सङ्गीत गाउनुपर्छ, गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँले आफ्नो तर्फबाट चाहिँ के प्रयास गर्नुभयो कि नै आजसम्म?
प्रयास त त्यही हो, गाउने हो। गाएपछि अब त्यस्तो अब लेख्ने सेख्ने त अहिलेसम्म गरेको छैन।
ए, अरूले बजारमा ल्याउनु भएका गीतहरूलाई चाहिँ विशेष यहाँले गाउनुहुन्छ।
हजुर, जुन चाहिँ एकदम आफूलाई मनपर्छ त्यो गीत चाहिँ म एकदमै गाउँछु। विशेष गरी मलाई चाहिँ नि दोहोरी पनि त्यति नै गाउँछु गाउनु त, तर मलाई विशेष गरी मनपर्ने भनेको आधुनिक गीतहरू, प्रमोद खरेलजीको गीत अनि अन्जु पन्तको मेलिना राई होइन, त्यस्तो त्यस्तो उहाँहरूले गाउनुभएको गीत चाहिँ मलाई एकदमै मनपर्छ।
ए ठिक छ, यतिखेर एउटा आधुनिक गीत सुनौ न त।
आधुनिक गीत सुन्नु। धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो चुरा उस्तै हो पोते उस्तै हो सिन्दुरको रङ्ग, उस्तै हो चुरा उस्तै हो पोते उस्तै हो सिन्दुरको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। त्यति।
माया गर्न मिल्दैन र मैले तिमीसँग है।
हजुर हजुर,
कहिले जीवनमा भनौँ न गरिब धनी होइन, विभिन्न कुराहरूले चाहिँ माया प्रेम गर्नलाई पनि रोक्छ, त्यस्तो भयो कि नै तपाईँले? म चाहिँ यो कुराले गर्दामा माया प्रेम गर्न पाइनँ भन्ने कुरा भयो कहिले?
त्यस्तो चाहिँ छैन होइन। त्यस्तो चाहिँ अब कसैले गर्दाखेरि मेरो माया प्रेम टुटेको फुटेको चाहिँ छैन अहिलेसम्म।
ए छैन है।
तर मलाई चाहिँ भित्रैदेखि चाहिँ अब आधुनिक गाना एकदमै मनपर्ने हुनाले कहिलेकाहीँ दुःख पर्दाखेरि यस्तो हुन्छ कि गानाको जुन लय शब्दहरू हुन्छ नि, त्यसले चाहिँ घोच्दाखेरि यस्तो लाग्छ कि यो गाना मेरै लागि बन्यो हो जस्तो लाग्छ होइन, त्यही भएर चाहिँ गीत आयो।
गीत चाहिँ यो गीत चाहिँ मेरै लागि हो अनि लाग्छ, त्यो भएर चाहिँ यो गीत गाउनुभयो होइन, यस्तो खालको महसुस हुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँले गीत सङ्गीत गाइरहँदा सुनिरहँदाखेरि चाहिँ गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ तपाईँलाई? आफ्नो विचारमा के भन्नुहुन्छ गीत सङ्गीतलाई?
गीत सङ्गीत त मेरो लागि त एकदमै महत्त्वपूर्ण चिज हो होइन। उसलाई चाहिँ मैले एउटा मान्छेले भन्छ नि भगवान् छ होइन, पुज्छ भनेर मैले गीत सङ्गीतलाई पुज्छु कि होइन। गीत सङ्गीत चाहिँ मेरो भित्रैदेखि मेरो आत्मामा, मेरो रगतमा चाहिँ मेरो गीत सङ्गीत नै छ। म चाहिँ एक्लो बस्यो भने मैले गीताइहाल्छु, एक्लो सेक्लो यताउता भए पनि चाहिँ मेरो मनमा आइहाल्छ। म गाउँदिनँ भन्दा भन्दै पनि मेरो मुखबाट फुटिहाल्छ।
भनौँ न केही काम गर्दाखेरि अथवा भनौँ एक्लै बसिरहेको बेला पनि यहाँले गीत गाइरहनुहुन्छ।
हजुर। अनि घरमा चाहिँ नि अब मेरो चाहिँ नि श्रीमती छन् होइन, अब श्रीमतीले पनि सपोर्ट गर्छन् भन्छन् होइन।
अरू को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ आमा हुनुहुन्छ, अनि बहिनी थियो, बहिनीको चाहिँ बिहे भयो, तर श्रीमती छन्। अब श्रीमतीले पनि धेरै कुरामा सपोर्टहरू गर्छ। अनि मैले गाउँछु नि, गाउँदाखेरि यति राम्रो आवाज छ होइन, तपाईँले चाहिँ गाउनुपर्छ।
गीतै गाएर बिहे गर्नुभएको कि क्या हो?
होइन, त्यस्तो त होइन, तर राम्रो छ। मैले चाहिँ होइन सुरुमा चाहिँ सुनाएको हो, सुनाएकै हो।
ए सुरुमा सुनाएकै हो, गीतैले लट्ठ पार्यो।
हजुर, पहिला चाहिँ सुनाएकै हो। अब चाहिँ नि होइन एउटा गीत गिदाएको थिएँ, गिदाउँदाखेरि चाहिँ नि उनले भन्यो कि अब तपाईँको आवाज राम्रो रहेछ होइन, एउटा गीत गिदाएर सुनाइदिनु न भनेर फोनमा चाहिँ नि मैले फोन गर्दा गर्दै मैले देखेको त थिएन है, फोनमा चाहिँ मैले सुनाइदिएको। फोनमा सुनाउँदा चाहिँ एकदमै राम्रो लाग्यो। एकदम।
अनि तपाईँले कुन गीत सुनाउनु भएको थियो फोनमा चाहिँ तपाईँको श्रीमतीलाई वा भनौँ त्यो बेलाको तपाईँको लभर हुनुहुन्थ्यो, अहिले चाहिँ श्रीमती हुनुहुन्थ्यो होइन, कुन गीत सुनाउनु भएको
मैले मेरो श्रीमतीलाई चाहिँ पहिला त्यो गीत चाहिँ के थियो भने तपाईँको अलिकति दिमाग
थियो? लभ बार्दाखेरि गाएको गीत पनि याद छैन तपाईँलाई?
अब के गर्ने, अब गाइन्छ होइन, बिर्सिहालिन्छ कि अब त्यस्तै हो। अब गीत चाहिँ राम्रो थियो, मैले गिदाएको थिएँ।
लभ सम्बन्धी नै थियो होला होइन?
हजुर, जस्तो कि अब तिमीले बुझेनौ जुन दिन टाढा गइन्छ नि, अब त्यस्तै त्यस्तै खालको थियो पहिला चाहिँ। अब त्यस्तै थियो, याद चाहिँ याद भएन, याद भएछ गिदाउँला पछि।
ठ्याक्कै याद भएन अहिले चाहिँ। अनि भनौँ न उसो त बिहे पनि यहाँले लभै गरेर गर्नुभयो।
लभ भन्दाखेरि पनि माघी विवाह हो हुनलाई, तर लभ जस्तै भनौँ न, धेरै त होइन, एक दिन चाहिँ भेट भएको हाम्रो, मागेर चाहिँ यो त्यसपछि मैले एक दिन चाहिँ भेट्न बोलाएको।
हजुर हजुर, एक दिन भेटेर चाहिँ बिहे गर्यो, दुवैजनालाई धेरै मन पर्यो।
हजुर,
अनि तपाईँ त भनौँ न शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, हिँड्ने बेला अलिक गाह्रो हुन्छ, काम गर्न पनि अलिकति असहज छ होइन, तर तपाईँको श्रीमती चाहिँ कस्तो हुनुहुन्छ?
श्रीमती पनि म जस्तै छन्।
ए तपाईँ जस्तै हुनुहुन्छ, दैवले नै जुडाएको भनौँ न होइन, जे होस् खुसी हुनुहुन्छ।
हजुर, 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 एकदमै खुसी छु म चाहिँ।
अनि एउटा श्रीमान पनि हुनुहुन्छ तपाईँ होइन, श्रीमान भइरहँदाखेरि भनौँ श्रीमान अनि एउटा आमाको छोरो कसरी लिनुहुन्छ आफ्नो जिम्मेवारीलाई, मैले चाहिँ के गर्नुपर्छ होइन भन्ने लाग्छ तपाईँलाई?
हजुर, हजुर, मैले चाहिँ अब आमा हुनुहुन्छ, श्रीमती छ होइन, अब चाहिँ गीत सङ्गीतको क्षेत्रमा लाग्ने त हो। अब गीत सङ्गीतको क्षेत्रमा लाग्दा घरको आर्थिक स्थितिले भ्याउँदिनँ, नभ्याउनाले चाहिँ म त्यही भएर पनि पछाडि परेको हो। अब जस्तो कि अब यता गरौँ त उता हुँदैन, उता गरौँ त यता हुँदैन भनेपछि एउटा चिजलाई कन्टिन्यू गर्नु पऱ्यो भन्ने चिज ल्याएर चाहिँ मैले गीत सङ्गीतलाई चाहिँ अलिकति त्याग गरे जस्तो गरेर कामप्रति चाहिँ अलिकति कन्टिन्यू दिएँ। अब काम गरेपछि सबैको पेट पालिने हो होइन, श्रीमती ल्याइसक्यो, अर्का छोरी ल्याइसकेपछि चाहिँ अब घरमा चाहिँ केही नहोस्, अब आफू चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेपछि ल्याएर उसलाई चाहिँ त्यतिकै राख्नु पनि भएन। त्यही भएर अब घरमा अब बुढी आमा हुनुहुन्छ, सक्नुहुन्न, त्यसै कारणले गर्दा अब घर चलाउने मै एक्लै हो। त्यसै कारण
भनौँ न यहाँ अपाङ्गता हुनुहुन्छ, इन्डियामा काम गर्नुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ, काम गर्दाखेरि सहजता असहजता के छ भनिदिनुहोस् न तपाईँको आफ्नो सङ्घर्षको बारेमा।
अब काम गर्दाखेरि चाहिँ अब के भन्नुहुन्छ भने तपाईँको अब इन्डियामा गएँ होइन, इन्डियामा गएर पनि त्यति साह्रो चाहिँ भएन, काम चाहिँ त्यति बाधा पनि थिएन होइन। मेरो बस चाहिँ एकदमै राम्रो हुन्थ्यो भने हुन त अब उहीँको इन्डियन लोकल मान्छे भइदिए भए अलिकति केही हुन्थ्यो होइन, मतलब मनमा केही लाग्ने गरी भन्थ्यो होला। तर आफ्नै देशको आफ्नै नेपाली नागरिक हुनाले चाहिँ उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। काम पनि अरूले चाहिँ भारी गर्थ्यो, तर मलाई चाहिँ हल्का हल्का काम दिनुहुन्थ्यो, भाइ तिमी सक्दैनौ, तिमीले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ उहाँले दिनुहुन्थ्यो होइन। मैले चाहिँ त्यही काम गर्थेँ, जो उहाँले दिनुहुन्थ्यो म त्यही काम गर्थेँ। अब मासिक चाहिँ अब मानिहालौँ न त्यही नेपाली 10-12 हजार रुपियाँ चाहिँ मैले बचाउँथेँ, त्यही बचाएको पैसा चाहिँ मैले घर पठाउँथेँ होइन। पठाउँथेँ, पठाएपछि चाहिँ घर शारीरिक चलिरहेको थियो। अहिले चाहिँ फिलहाल त्यस्तै कम्पनी पनि त्यस्तै भयो र अनि आउनु पऱ्यो, अब दसैँ पनि आएको छ जाऊँ त भनेर आइयो। तर आउँदाखेरि पनि मेरो बसले के भन्नुहुन्थ्यो भने तिमीले यो काममा भन्दा तिमीले गाउनेमा चाहिँ भाइ बढी जोड हाल, तिमी एकदमै राम्रो गाउँछौ भन्ने कुरा गर्नुहुन्थ्यो, एकदमै राम्रो लाग्थ्यो होइन। उहाँले चाहिँ धेरै सपोर्ट गर्नु, उहाँले पनि एल्बम बनाउनु भएको छ। एल्बम बनाउँदा चाहिँ नि उहाँले भन्नुहुन्थ्यो तब तिमीले प्रयास गर होइन, प्रयास गरेपछि नहुने चिज केही पनि छैन, हुन्छ भन्नु, तर प्रयास गर्ने हो।
तर घरको आर्थिक स्थितिले नभ्याएर चाहिँ म पछि हटेको।
साँच्चीकै गोकर्ण नेपालीको यो कथा व्यथा सुनिरहँदाखेरि तपाईँलाई पनि लाग्छ एक प्रकारको मजा, अनि यो जानकारी पनि यहाँले लिइरहनु भएको छ। गीत सुन्दा जतिको आनन्द र मजा यहाँले मान्नु भएको छ, उत्तिकै यो कथा सुन्दाखेरि दुःख पनि मान्नु भएको छ होला जस्तो लाग्छ तपाईँहरूले, किनभने एउटा साँच्चीकै मर्मस्पर्शी कथा चाहिँ बोकेको छ गोकर्ण नेपालीको जीवनमा होइन। गीत सङ्गीत राम्रो गाउनुहुन्छ, लाग्ने क्षेत्र पनि उहाँलाई छ, गीत सङ्गीतको क्षेत्रमा लाग्ने रहर पनि उहाँलाई छ, तर आर्थिक अवस्था कमजोर होइन, आफ्नै घराइसी वा भनौँ घरलाई चलाउनलाई उहाँलाई हाम्मे हाम्मे छ होइन। महिनामा 12-13 हजार कमाउनुहुन्छ, त्यसले के नै हुन्छ र? तपाईँलाई पनि भनौँ न गोकर्णले चाहिँ गीत गाउनुपर्छ होइन, गोकर्णलाई आर्थिक सहयोग गर्नुपर्छ अथवा भनौँ गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ तपाईँले। यो जानकारी पनि मैले गराएँ। विशेष उहाँको यो जुन चाह छ, तपाईँले यो काम चाहिँ गर्न सक्नुहुन्छ यदि पुण्य कमाउन चाहनुहुन्छ भने है त। मैले यो जानकारी पनि यहाँलाई गराएँ। र गोकर्ण, फेरि एउटा गीत सुनाउ न।
जसको लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भनी। तिमीलाई पनि हिँड्नु पर्ला मलाई जस्तै पागल बनी, जसको लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने।
जसको लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने त्यो बेलामा साँच्चीकै थाहा हुन्छ मायाको अर्थ, मायाको परिभाषा होइन।
हजुर।
अनि भनौँ न तपाईँको मायालाई चाहिँ त्यो बेलामा सम्झिने खालको कुरा पनि हुन्छ होइन। भनौँ न हेर्दाखेरि पनि एउटा कस्तो खालको एटिच्युड यहाँबाट आइरहेको थियो भने अलिकति के गीतमा डुबेर यहाँले गाइरहनु भएको थियो, फेसलाई बिगार्नेदेखि लिएर त्यो खालको मैले देखेँ। त्यो भएर तपाईँ आफ्नै जीवनमा पनि कसैले छोडेर गएको हो?
अब छोडेर गएको त भनौँ, छोडेरै गएको।
कस्तो
अब यस्तै सानोतिनो अब त्यस्तै त अब यस्तै लभसभ परेर अब चाहिँ यस्तै पहिला पनि यस्तै भयो होइन।
कस्तो खालको?
ऊ चाहिँ अब मैले पनि अब पहिला चाहिँ अब भन्नुपर्दा चाहिँ नि पहिला पनि विवाहित नै हो म होइन, लभ परेर नै बिहे गरेको, दुईटी गरेको, दुईटी हो होइन, धेरै होइन, दुईटी हो।
ए पहिले कतिवटी बिहे गर्नुभयो अहिलेसम्म? ए दुईटी मात्र हो, धेरै त होइन नि?
तर चाहिँ अब कस्तो हो भनेपछि अब तपाईँको पहिला चाहिँ लभ परेर नै बिहे भएको हो। लभ परेर बिहे गर्दाखेरि पहिला चाहिँ ससुरालीहरूले चाहिँ नि अब मेरो श्रीमती चाहिँ पहिलाको चाहिँ अलिकति सक्षम थियो मभन्दा चाहिँ, हट्टाकट्टा होइन, काम चाहिँ गर्ने।
हजुर।
उस अब पहिला चाहिँ त्यस्तो भएर आयो, पछि चाहिँ अब उसको फ्यामिलीहरूले चाहिँ नि अब यस्तो अशक्त छ, योसँग चाहिँ मेरो जिन्दगी यसको जिन्दगी बित्दैन, अब यहाँ सँगै बस्नु हुँदैन भन्ने कुराले चाहिँ नि यताउता गरेर छुट्याइदिनु भयो होइन। उसले चाहिँ अब आमा बुवाको कुरा सुन्यो, छोड्यो मलाई। छोडेपछि चाहिँ पहिल्यैदेखि नै एक त यस्तै गीतहरू गाउने, अनि छोडेपछि झन् त्यस्तै त्यस्तै फिलहरू आउनु थाल्यो क्या।
कतिको रुनु भयो?
अनि होइन रुने चाहिँ गरेन होइन, रुने चाहिँ मनमा चाहिँ पीडा त हुन्थ्यो तर रुने काम चाहिँ गरेन, गाउने चाहिँ होइन।
ए गरेन। ए रुने गाउनु।
त्यही भएर यस्ता गीतहरू चाहिँ अगाडि आउँदाखेरि यस्तो लाग्थ्यो मेरो जीवनमै घटेको घटनाहरूसँग सम्बन्धित भएर निस्केको हो कि जस्तो लाग्थ्यो कि यो गीतहरू।
ए
त्यही भएर एकदमै राम्रो लाग्थ्यो होइन। यस्तै यो जिन्दगी हो, जिन्दगीमा दुःख सुख पनि पर्छ, कहिले चाहिँ कहिले एकदमै सुखमा बस्छु सुखमै रमाउँछु भन्ने पनि हुन्छ, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि दुःखले चाहिँ नि मान्छेलाई दाब्नुसम्म पनि दाब्दो रहेछ, मलाई चाहिँ त्यस्तै लाग्छ होइन।
हजुर।
त्यही भएर चाहिँ मेरो जीवनमा भएका जति पनि पीडाहरू छन् म गीतमै पोख्छु कि।
भनौँ न तपाईँ यो जीवनका पीडाहरू व्यथाहरूका कुराहरू है होइन, जीवनमा यो बाहेक एउटा त त्यो पनि ठुलो दुःख हो नि त होइन, पीडाको कुरा हो। श्रीमतीले छोड्नु भनेको चाहिँ एउटा श्रीमानको लागि त्योभन्दा ठुलो दुःखको कुरा अरू के पो हुन सक्छ र होइन। त्यो भएर त्यो त्यस्ता खालका दुःखहरू पनि यहाँले पार गर्नुभएको रहेछ जीवनमा। यस्तै अन्य दुःखका कुराहरू के छन् त्यो पनि सुनाउन छन् भने केही त्यस्तो अलिकति तपाईँलाई चाहिँ होइन भनौँ न बढी दुःख लाग्ने कुराहरू त्यस्तो केही छ?
अब दुःख त अब त्यस्तै हो, अब अशक्त भए पनि काम गरिरहेछ, दुःख चाहिँ नगरिकन नहुने। जहाँ जाँदा पनि अब अपाङ्ग छौ, अब काम गर्न चाहिँ अलिकति गाह्रै पर्छ, तिमीलाई के काम दिने भनेर सोध्छ जसले पनि। हामी जस्तो अशक्तलाई के हुन्छ भने जहाँ भन्यो त्यहाँ काम पाइँदो रहेनछ। अब सक्षम व्यक्तिलाई जहाँ पनि काम मिल्छ, जे पनि गर्नु सक्छ। हामी जस्तो अशक्त र असहाय व्यक्तिलाई के हुन्छ भने हामीलाई अब काम खोज्न जाँदा पनि आफ्नो हातमा सिप छ, तर त्यो सिपलाई प्रयोग गर्न अब गर्छु भन्दाखेरि चाहिँ मान्छेहरूले तलदेखि माथिसम्म हेर्ने, त्यो मान्छेको कत्तिकै चाहिँ के छ भनेर चाहिँ हेर्छन् होइन। हेर्दाखेरि त यस्तो उस्तो चाहिँ भनेर भन्दाखेरि अलिकति नसक्ने हुनाले चाहिँ अब कोही चिनेको व्यक्ति छ भने काम लगाउँछ, नचिनेकोले चाहिँ तलदेखि माथिसम्म हेर्छन्, तिमी सक्दैनौ भने त्यो चाहिँ त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ फिल आउँछ यस्तो किन होला जीवनमा होइन, किन अशक्तले काम गर्न नसक्ने, साङ्गाले मात्रै गर्न सक्ने भन्ने पनि त छैन होइन। आफ्नो जीवनमा जे हुन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। म जस्ता अपाङ्ग कैयौँ व्यक्तिहरूलाई म यो युट्युब च्यानल मार्फत म के के भन्न चाहन्छु भने हामी अपाङ्ग छौँ, तर हामीहरूले हिम्मत हार्नु हुँदैन। हामी जस्तो सुकै अवस्था आए पनि हामी चाहिँ नि साथ दिनुपर्छ। र एकजना जस्तो मानौँ होइन, साथ दिने व्यक्ति पाइया छ भने त्यसको हात दह्रोले समात्नुपर्छ, छोड्नु हुँदैन होइन। छोड्यो भने हामी आफै दुःख पाउने हो होइन। जस्तो कि अब मलाई एकजना दाइले चाहिँ मलाई काम सिकाउनु भयो नेपाल, होइन।
के को काम सिक्नु?
अब मैले चाहिँ यहीँ अब जुत्ताको काम सिकाएँ होइन। मलाई चाहिँ अब हुन त मेरो दाइ हुनुहुन्छ, उहाँले सिकाउनु भयो। इन्डियामा गएँ, मैले स्पिकरको कामहरू पनि गर्छु होइन। उहाँ पनि सिकेँ, यहाँ पनि सिकेँ। सिप छ तर बाहिर
जुत्ता बनाउने अनि सँगै स्पिकरको काम चाहिँ यहाँले जान्नुभयो। त्यो बाहेक अरू के कस्ता सिप छन् तपाईँसँग?
हजुर नै यति हो, योभन्दा उता चाहिँ हजुर।
यो दुईटा सिप चाहिँ यहाँसँग छ।
कमाइ खाने बाटो त्यति पर्फेक्ट पनि छैन, हल्का फुल्का। अनि नयाँ जेनेरेसनको अनुसारले त जान्दिनँ, तर हल्का पुराना सुराना यताउता हुन्छन्, तिनी उसको टाइपको चाहिँ गरिन्छ होइन। कमाइ खाने बाटो चाहिँ छ भनौँ न।
कमाइ खाने बाटो छ, त्यो जीवन चाहिँ धान्नु भएको छ, श्रीमतीलाई खुसी दिनुभएको छ, आमालाई खुसी साथ राख्नु भएको छ होइन।
हजुर।
भनौँ न, तपाईँ आजसम्म जिन्दगीमा सबैभन्दा धेरै खुसी भएको क्षण त्यस्तो कुन छ? म यो कुराले चाहिँ एकदम खुसी थिएँ, मैले यो चाहिँ कहिले बिर्सन सक्दैन भन्ने त्यस्तो केही छ?
अब जीवनमा धेरै खुसी त म भनौँ न एउटा बिहे नगर्दारीको पल चाहिँ न कसैसँग मेरो परिचय थियो न कुनै थियो। म चाहिँ गीत सङ्गीत गाउँदा एकदम रमाइलो हुन्थ्यो, खुसी क्षण पल फिल हुन्थ्यो, म चाहिँ केही गर्न सक्छु जस्तो लाग्थ्यो। र बिहे भइसके पछाडि चाहिँ पहिला चाहिँ त्यस्तो भएन, अहिले चाहिँ जुन अब चाहिँ भयो, मेरो दोस्रो जिन्दगी जब सुरु भयो, यो श्रीमती ल्याएपछि म एकदमै खुसी छु, किनभने उनले पनि मलाई साथ दिएको छ होइन। एउटा अशक्तले एउटा अशक्तलाई साथ दिनु भनेको नै ठुलो कुरो हो होइन र। अब पहिला जे थियो ऊ अशक्त थिएन, उसले चाहिँ मलाई छोडेर गयो, तर गइसकेपछि चाहिँ अब जो आयो उसले चाहिँ मलाई एकदमै साथ दिइरहेछ, दिन चाहिँ पर्छ भन्ने उसले पनि मलाई धेरै साथ सपोर्टहरू दिन्छ होइन। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तपाईँ चाहिँ गाउनुहुन्छ, पैसै सबैभन्दा ठुलो कुरो होइन, जोड गर्नुहोस् गाउनुहोस् भनेर भन्छ। त्यही भएर चाहिँ त्यस्तो गरिन्छ।
गाउने भनेर पनि हौसला तपाईँले श्रीमतीबाट पनि पाउनुहुन्छ है।
हजुर
उसो त धेरै माया प्रेम छ दुईजनामा।
एकदमै।
अनि यो माया प्रेमै गरेर बिहे गर्नुभयो होइन, अहिले पनि प्रेम छ होइन। भनौँ गीत सङ्गीत गाउँदा पनि धेरै गीत सङ्गीत प्रेम सम्बन्धी नै पायौँ क्या हामीले। अनि यो कतै धोका हुन्छ त कतै मिलनको कुरा, अनि कतै दसैँ तिहारको गीत पनि गाउनु भयो यहाँले होइन। यो भइरहँदाखेरि प्रेम भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
प्रेम भनेको त मलाई यस्तो लाग्छ कि अब एउटा तपाईँको मानौँ न, अब मैले मेरो श्रीमतीलाई माया गर्छु होइन, माया गर्छु र माया त्यो गरे अनुसारले हामीले निभाउन पनि जान्नुपर्छ। एउटा प्रेम भनेको त एउटा दरिलो सम्बन्ध हो होइन, एकअर्कालाई बुझ्ने हो, एकअर्कामाथि विश्वास राख्ने हो। अब होइन, मैले चाहिँ माया गर्ने, अब उसले चाहिँ नि होइन मेरो श्रीमानले चाहिँ मलाई माया गर्छ भनेर त्यो मायाको कसैले फाइदा पनि उठाउँछ, त्यसैमा म मेरो उसलाई त्यसैमा चाहिँ घुमाउँछु भन्ने पनि सोच्छ, तर त्यो सोच राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यस्तो खालको सोच राख्नु हुँदैन होइन। त्यो दुईजनामा भनौँ न आपसी समझदारी भयो, मिलनसार भइदियो, एउटाले अर्कोको दुःख अनि सुखलाई बुझिदियो भने तब चाहिँ त्यो प्रेमको अस्तित्व रहन्छ, सार रहन्छ होइन। त्यो चाहिँ बल्ल प्रेम बन्छ भन्ने यहाँको धारणा।
हजुर हजुर एकदम।
अनि जीवनमा प्रेमको महत्त्वलाई कसरी बुझ्नु भएको छ? कतिको आवश्यक छ प्रेम?
प्रेम त एकदमै आवश्यकता छ। जहाँ प्रेम हुँदैन, जहाँ माया प्रेम हुँदैन, त्यहाँ कसैको पनि केही बन्न सक्दैन जस्तो लाग्छ।
सँगै मैले अर्को कुरालाई पनि जोड्न चाहेँ।
अब मानौँ न, अब तपाईँको कस्तो भनेपछि प्रेम भन्ने कुरा श्रीमानले श्रीमतीलाई र होइन एउटा प्रेम जोडी मतलब लभरले प्रेमिकाले प्रेमिकालाई भन्ने मात्रै प्रेम पनि होइन कि, प्रेम भनेको यस्तो हो कि बाउलाई, आमालाई, बहिनीलाई, भाइलाई पनि गर्न सकिन्छ होइन।
होइन,
त्यो प्रेम हुन्छ र त हामी एक आपसमा बसेका हुन्छौँ, एउटा चाहिँ नि के गरेको हुन्छौँ होइन। अब दुवैप्रति प्रेमै छैन भने उसले चाहिँ जति आमा हाम्रो मतलब मेरो आमाप्रति मलाई प्रेमै छैन भने त्यो आमाले बोल्दा पनि रिसाउने, झर्किने गर्दाखेरि चाहिँ त्यो प्रेम होइन।
साँच्चीकै प्रेमको हरेक क्षण, हरेक समय र हरेकसँग एकदमै खाँचो र आवश्यकताको कुरा पनि हो जस्तो लाग्छ क्या मलाई। कस्तो भने बालकपनमा होइन, जन्मिँदा अब एउटा बच्चाले आमालाई धेरै माया गर्छ, किनभने उसँग दुध खान पाउँछ, हुर्कन पाउँछ, खेल्न पाउँछ होइन। अलिकति ठुलो भयो भने आफूसँगका दौतरी साथीभाइहरूसँगको माया अलिक बढी हुन्छ जस्तो लाग्छ। त्यस पछाडि बिस्तारै जवान हुँदै जान्छ फेरि होइन, केटाकेटीको माया पनि होला होइन, त्यो खालको हुन्छ। फेरि छोराछोरीको माया होइन, यो भनौँ न माया प्रेम बिना जिन्दगी चल्दैन जस्तो लाग्छ कि। एउटा बुढेसकालमा भइसके पनि हो, जब हामी वृद्ध हुन्छौँ, भनौँ न एक्लो हुन्छौँ, श्रीमानले श्रीमतीलाई गुमाउँछ, श्रीमतीले श्रीमानलाई गुमाउँछ, त्यो बेला एउटा लट्ठीको सहारा, त्यो पनि प्रेम हो जस्तो लाग्छ क्या। प्रेम चाहिँ जिन्दगीको लागि साँच्चीकै अपार छ होइन। अहिले वर्तमान समयमा वा भनौँ वर्तमान अवस्थामा गोकर्णले चाहिँ कसलाई धेरै माया गर्नुहुन्छ सबैभन्दा धेरै?
सबैभन्दा धेरै त अब अलिकति
गाह्रो पर्छ कि क्या हो?
गाह्रै गाह्रै पर्छ। अब यस्तो कि माया त गरिन्छ, सबैलाई गरिन्छ होइन। सबभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो के भने आफूलाई जन्म दिने आमा हो होइन। आमालाई चाहिँ मान्नुपर्छ। मैले आमालाई चाहिँ एकदमै माया गर्छु मेरो आमालाई। अनि आमा पछिको चाहिँ अब तपाईँको मेरो आमालाई एकदमै भित्रैदेखि नै, हृदयदेखि नै मैले मेरो आमालाई माया गर्छु। र माया गर्नेको क्रममा चाहिँ अब तपाईँको कतिपय मान्छे हुन्छ नि अब आमालाई माया गर्ने, अनि अब त्यस्तो गर्दाखेरि अब कतिपय मान्छेहरू भन्छ नि आमालाई माया गर्ने, त्यसपछि आमालाई भोलि बिहे गरेपछि चाहिँ आमाको माया कम हुँदै जाने, श्रीमतीको माया बढ्दै जाने क्रम हुन्छ होइन। मेरो चाहिँ त्यस्तो छैन। मैले जति माया मेरो आमालाई गर्छु त्यति नै माया म मेरो श्रीमतीलाई पनि गर्छु र मेरो श्रीमतीले पनि मेरो आमालाई एकदमै माया गर्छ। उसले नै मलाई भन्छ कि हामी कहिले आमादेखि अलग हुने होइन है भनेर भन्छ। किनभने अब अलग हुने पनि कसरी, म त एउटा छोरो हो। मैले चाहिँ मेरो आमाले मेरो लागि धेरै दुःख गर्नुभएको छ। उहाँलाई चाहिँ नि अब मैले यो अवस्थामा आएर मैले छोडेर छुट्टिएर बसौँ भन्ने कुरा पनि म गर्दिनँ। मैले मेरो श्रीमतीलाई र मेरो आमालाई बराबरको माया गर्छु मैले।
बराबर माया गर्नुहुन्छ।
कसैलाई चाहिँ कसैको मन दुखाएर कसैलाई माया धेरै गर्ने र कसै यता आमाको मन दुखाएर श्रीमतीलाई धेरै माया गर्ने पनि उयो गर्दैन।
फेरि पहिलोको श्रीमतीले त छोड्यो नि, याद छ होला नि।
हजुर, त्यो त छ।
बराबर माया गर्ने दुवैजनालाई फेरि कचरको पारेर जाने होला नि, त्यसो त छैन।
होइन, त्यस्तो त छैन, त्यस्तो किन भने
त्यस्तो नहोस् है त। यहाँको जुन सम्बन्ध चलिरहेछ, जुन यहाँ अहिले वैवाहिक बन्धनमा पनि बाँधिनु भएको छ, यो सम्बन्ध पनि राम्रो होस्, जुग जुग चलोस्, यो कामना हामी गर्छौँ। माया प्रेम सधैँ रहिरहोस् अनि उस्तै आमाप्रतिको जुन श्रद्धा सम्मान चाहिँ यहाँले देखाउनु भएको छ यो पनि सधैँ यस्तै रहोस् यही भन्छु। अनि अहिले बिहे गरेको चाहिँ कति समय भयो, छोराछोरी केही भएको छ कि नै?
नै छैन, त्यस्तो छैन।
बधाई दिन पाउँदैनौँ हामीले?
नै त्यस्तो त अब भएको छैन, अब चाहिँ होला बिस्तारै। अब समयको खेल हो, परिस्थिति अनुसार जाने हो। अहिले चाहिँ त्यस्तो छैन। अब
केले रोक्या छ?
रोक्नु त केले रोक्ने हो, अब सबभन्दा कुरो आफ्ना पहिला भर पर्ने कुरो हुन्छ होइन।
हजुर।
आफूलाई चाहिँ अब आफ्नो चाहिँ पहिला आफ्नो आफ्नो हामी दुवै अशक्त छौँ। अहिले नै अब हाम्रो यस्तो बच्चा बच्ची उ नगरौँ भनेर हामी चाहिँ दुवैको सहमति छ। सहमति हुनाले हाम्रो चाहिँ भएन, भएको छैन।
अब भनौँ न तपाईँहरू अशक्त हुनुहुन्छ होइन, तर आफूलाई जति सके सक्षम बनाउने कोसिस तपाईँहरूले गरिरहनु भएको छ, त्यो एकदम राम्रो कुरा छ।
अब
तर पनि भनौँ न अब यो तपाईँमा भएको त्यो त कस्तो जन्मजातै तपाईँ अपाङ्ग हो कि पछि हुनुभयो, कस्तो?
जन्मजात।
जन्मजात नै अपाङ्ग हुनुहुन्छ होइन। औषधि उपचार पनि धेरै गर्नुभयो होला, सायद निको हुने कुरा भएन होला होइन। त्यो भएर तपाईँ अब यस्तै हुनुहुन्छ र यत्तिकैमा तपाईँले आफूलाई चाहिँ सक्षम साबित गर्ने कोसिस गर्नुपर्छ होइन। त्यो भावनाले भनौँ न आफूलाई अब्बल सबै कुरामा सक्षम बनाएर चाहिँ छिट्टै भनौँ न हामीले खुसीको कुरा सुन्न पाऊँ यो पनि भन्छु। र बधाई पनि छ यहाँलाई, अग्रिम शुभकामना छ होइन। केही दिनमै वा भनौँ केही समयमा यहाँको चाहिँ राम्रो होस् अनि हामी पनि यहाँलाई बधाई दिन पाऊँ, मुख मिठाउन पाऊँ है त। यो दिनको प्रतीक्षामा पनि छौँ हामी है त।
हजुर,
यही भने मैले है त गोकर्णजी। यतिखेर एउटा गीत चाहिँ हामी सुन्छौँ नै होइन, त्योभन्दा पहिले तपाईँसँग गीत गाउने बाहेक अरू केही प्रतिभा छ कि नै त्यस्तो?
त्यस्तो अरू केही प्रतिभा त छैन,
ए छैन, विशेष गीतै गाउनुहुन्छ।
गीतै हो गाउने।
यतिखेर फेरि एउटा गीत गाउनु पर्यो, कुन गीत गाउने अब?
नमुछे आमा दहीमा टिका नछौरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछोरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा माझी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नफोरे प्रिया आँसुका धारा बरबरी छाडेर।
राम्रो गीत गाउनुहुन्छ होइन, अझ राम्रो हुँदै जाओस् यो प्रतिभा, यो कामना पनि गर्छौँ होइन। अब धेरै कुराकानी गरियो आज गोकर्णजीसँग होइन, अब अन्तिममा छौँ। मैले नसोधेको र तपाईँलाई एकदमै भन्नु मन लागेको अथवा अझै गीत गाउँ भन्ने त्यस्तो केही छ भने
छ एउटा दोहोरी गाना गाउनु मन छ होइन।
गीत गाउनु मन छ? हस् हुन्छ, सुरु गर्नुहोस्।
म त गाउँले सहरमा झरेको, तिमी बाहेक छैन मन परेको। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन मायालाई। म त गाउँले सहरमा झरेको, तिमी बाहेक छैन मन परेको। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन मायालाई। साह्रै राम्री पुतली जस्ती छौ थाहै पाइन मन के कस्ती छौ। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन मायालाई।
आहा, मरे पनि बिर्सन्न मायालाई होइन, मरेर गए पनि जुग जुग चलिरहने, जुग जुग सम्झिरहने खालको माया चाहिँ यहाँसँग छ। त्यो कुरालाई यहाँले डेडिकेट गर्नुभएको छ। सो निकै राम्रो गीत गाउनुहुन्छ होइन। अन्तिममा मैले नसोधेको अथवा तपाईँलाई एकदमै भन्न मन लागेको अनि अथवा कसैलाई सम्झिन चाहेको यो युट्युबको यो भिडियो मार्फत होइन, अनि सँगै यो धेरै गीत सुन्नुभयो दर्शकले तपाईँको सुनिसकेपछि तपाईँलाई भनौँ न सहयोगको अपेक्षा केही राख्नु भएको छ, त्यस्तो केही छ भने अन्तिममा भनिदिनुहोस् न।
म के भन्न चाहन्छु भने अब सम्पूर्ण युट्युब हेरेर बस्नुभएका श्रोताहरूलाई मेरो यो गीत सुनिदिनु होला र मन परे पनि नपरे पनि सल्लाह सुझाव तल कमेन्टमा लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब लाइक सम्पूर्ण गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
साँच्चीकै गोकर्णजीको प्रतिभालाई माथिसम्म उठाउनु भनेको तपाईँको हातमा छ होइन। मैले त एउटा भिडियो बनाएर तपाईँमा आज ल्याएँ, यो भिडियोलाई चाहिँ तपाईँले लाइक कमेन्ट सेयर गर्नुहुनेछ अनि धेरै दर्शकमा धेरै श्रोतामा चाहिँ गोकर्णजीको यो कथा व्यथा अनि यो प्रतिभालाई चाहिँ पुर्याउनु हुनेछ र आफूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने विश्वास मैले पनि सङ्घालेको छु। र आजलाई यो भिडियोको सिलसिला यति नै। यतिन्जेलसम्म रङ्गिन दाङ युट्युब च्यानल हेरेर बसिदिने, गोकर्ण नेपालीका गीत सङ्गीत अनि यो फलाकुसारी सुनिदिने यहाँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा फेरि पनि रङ्गिन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट गोकर्ण नेपालीसँगै म चन्द्रप्रकाश नेपाली पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।